भनौँ न, सदनमा लेखेकै कुरा पनि महिला समिति बनाउन दिइरहेको छैन। हेर्नुहोस्, अहिले सदनको कुरा गर्ने हो भनेदेखि होइन, त्यो त महिला ककस त बनाउन पाउने अधिकार हो नि त, होइन? त्यो अहिले महिला सांसदहरूले बोलिराख्नु भएको छ, कसले रोक्यो भनेर, होइन? त्यस कारणले त्यो एक खालको जुन पितृसत्तात्मक माइन्डसेटमा संविधानमा लेखेर मात्रै पनि हुँदो रहेन रहेछ है, खबरदारी चाहिँ मजाले गर्न पर्ने रहेछ भनेर भन्ने लागेर अहिले फेरि तपाईँले हेर्नुभयो भने महिला आन्दोलन अलिकति जुर्मुराएर उठ्न लागेको चाहिँ देखिन्छ। त्यो पनि अर्को मलाई खुसीको कुरा। सायद यो 6-7 वर्ष चाहिँ हेऱ्यौँ, अलिकति मान्छेलाई पनि चिन्यौँ, अनि अगाडि चाहिँ फेरि आउन थालेको छ, आउँछ अब चाहिँ महिला आन्दोलन भन्ने चाहिँ म ढुक्कै छु। हजुर, एकदमै हो, किनभने पहिलो कुरा त हाम्रो अवस्था जस्ता तस्तै त छैन, होइन? छैन नि, धेरै कुरामा परिवर्तन भएको छ। हामीले भने जस्तो नभए होला, तर लोकतन्त्रले हामीलाई त धेरै कुरा दिएको छ क्या। त्यस कारणले त्यो लोकतन्त्रप्रति वितृष्णा जगाउने कुरा पनि गर्नु हुँदैन। हो, नेताहरूप्रति वितृष्णा जाग्न थालेको छ, होइन? तर नेता भनेकै पार्टी होइन, नेता भनेकै लोकतन्त्र होइन, होइन? त्यसले यो कुरा छुट्याएर हेर्न पर्छ। र अर्को कुरा के छ भने त्यही लोकतन्त्रले के दियो त, लोकतन्त्रमै के छ त, संविधानमै के छ त, अधिकार भन्ने के हो भन्ने कुरा त शैक्षिक त त्यो त पढाउनु पनि पर्यो, बुझाउनु पनि पर्यो, सम्झाउनु पनि पर्यो।